तपाईहरु सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै तपाईहरुका बीचमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। यति बेला भदौ 23 र 24 गतेको राष्ट्रको जीवनमा घटेको एउटा अकल्पनीय घटना, जसमा ठूलो मात्रामा मानवीय र भौतिक क्षति हुन पुग्यो र मुलुकलाई प्रतिगमनको दिशातर्फ लैजाने कुप्रयास भइरहेका बेलामा हामी यो भेटघाट कार्यक्रमको आयोजना गरिरहेका छौँ। हामीले 20, 21, 22 गतेका दिन ललितपुरकै गोदावरीमा पार्टीको दोस्रो विधान महाधिवेशन अत्यन्त भव्यताका साथ सम्पन्न गरेका थियौँ र पार्टीका नीतिहरूलाई र विधिहरूलाई सर्वसम्मतिका साथ निरूपण गर्ने काम गरेका थियौँ। र कतिपयले भन्ने गर्नुहुन्छ नेकपा एमाले मुलुकमा बदलिँदै गरेका प्रवृत्तिहरूलाई बुझ्नै सकेन, जसका कारणले गर्दाखेरि आज मुलुक यस प्रकारको सङ्कटमा परेको छ भन्ने प्रकारको विश्लेषण पनि गरेको हामी सुन्ने गर्दछौँ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि 79को निर्वाचन पछाडि हामीले एउटा विश्लेषण गरेका थियौँ। अहिले पनि हाम्रा अन्तर्पार्टी निर्देशनहरू त्यस पछाडिका दस्तावेजहरूलाई हेर्नुभयो भने हामीले 79को निर्वाचनको ट्रेन्डको एनालाइसिस गर्ने क्रममा चारवटा प्रवृत्तिहरू चाहिँ नेपालको मूलधारका राजनीतिका विपक्षमा देखा परिरहेका छन्, जसबाट हामीले हाम्रो पार्टीलाई जोगाउनु पर्दछ र ती प्रवृत्तिहरूमाथि विजय हासिल गर्नुपर्दछ भन्ने खालका कुराहरू गर्दै आएका थियौँ। त्यो प्रवृत्तिहरूमध्येको एउटा प्रवृत्ति हो नयाँ पुस्ताको मूलधारको राजनीतिप्रतिको अलगाव। अर्थात् 79को निर्वाचनका समयमा नयाँ पुस्ताको भोट हामीले तुलनात्मक हिसाबले कम पायौँ र नयाँ पुस्ताको भोट स्वतन्त्र भनिने पार्टीका पक्षमा गएको हामीले विश्लेषण गरेका थियौँ। त्यसपछि हामीले लगातार रूपमा नयाँ पुस्ताको बीचमा पार्टी कामलाई कसरी लैजाने भन्ने विषयमा निरन्तर पार्टीका तर्फबाट योजना बनायौँ र काम गर्नका लागि हामीले निरन्तर रूपमा निर्देशन गर्ने काम गर्यौँ। कमरेडलाई कति सम्झना छ, 79को निर्वाचन पछाडि सबभन्दा पहिले हामीले चाहिँ मिसन ग्रासरुट अभियान चलायौँ। कमरेड त्यो अभियानमा संलग्न हुनुभयो। त्यो अभियानका क्रममा हामीले एउटा जिम्मेवारी दिएका थियौँ, हरेक वडामा 10 जना नयाँ युवाहरूको पहिचान गर्ने र उनीहरूको नेतृत्व विकास गर्ने। तर त्यो अभियानका क्रममा हरेक वडाबाट 10 युवाहरू पहिचान गरिकन नेतृत्व विकासको योजना बनाउने काम हामी कसैले गरेन। त्यसर्थ पार्टीले थाहा नपाएको होइन, हामीले त्यसको महत्त्वलाई जुन रूपमा आत्मसात गर्न सक्नु पर्दथ्यो हामीले आत्मसात गरेनौँ भन्ने कुरा चाहिँ यथार्थ हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ पहिले पहिले हाम्रा कमिटीहरूमा युवाहरूको सहभागिता बढी हुने गर्दथ्यो। कुनै समय हामी युवाहरू नै युवा उमेरमै पार्टीका विभिन्न कमिटीहरूमा बस्यौँ। अहिले पनि लगातार कमिटीमा आबद्ध छौँ। तर त्यति बेला पाका मान्छेहरूको सङ्ख्या कम, युवाहरूको सङ्ख्या ज्यादा हुने गर्दथ्यो। त्यही कारणले गर्दाखेरि जननेता मदन भण्डारीले पाकाहरूलाई पनि जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा मनमोहन अधिकारी, साहना प्रधानहरूले नेतृत्व गरेको पार्टीसँग एकता गरेर नेकपा मालेलाई नेकपा एमाले बनाउने काम गर्नुभयो र मनमोहन अधिकारीलाई पार्टी अध्यक्ष बनाउने काम भयो। आज एउटा हावा चलेको छ, राजनीति भनेको त अब नयाँ पुस्ताको जिम्मामा गइसक्यो। झापा विद्रोह पछाडि त्यो आन्दोलनको नेतृत्व गर्ने त सबै युवा थिए त। 46 सालको आन्दोलनको नेतृत्व गर्दा नेकपा मालेभित्र प्राय सबै युवाहरू हुनुहुन्थ्यो। तर जब हामी लोकतन्त्रको युगमा प्रवेश गर्यौँ, प्रतिस्पर्धाको युगमा प्रवेश गर्यौँ, जनताका बीचमा जाने कुरा गर्यौँ। हामीले के महसुस गर्यौँ त भन्दाखेरि एउटा पुस्ताले मात्रै समाजको नेतृत्व गर्न सक्दैन। त्यस अर्थमा पुरानो पुस्तालाई पार्टीमा जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले सबभन्दा पहिले मनमोहन अधिकारी र साना प्रधानहरूले नेतृत्व गर्नुभएको पार्टीसँग एकता गर्यौँ। त्यसपछि ललितपुरमै जन्मिनुभएका लामो समय कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभएका तुलसीलाल अमात्यलाई पार्टीमा जोड्ने काम गर्यौँ। कम्युनिस्ट आन्दोलनका पुराना नेताहरू वर्मा मानन्धरहरूलाई पार्टीमा जोड्ने काम गर्यौँ। किन गर्यौँ त? किन गर्यौँ त भनेर भन्दाखेरि समाजलाई नेतृत्व गर्ने कुरा एउटा पुस्ताको कुरा मात्रै होइन भन्ने मान्यताका आधारमा अनुभवी पुस्तालाई पनि आन्दोलनमा जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले त्यस प्रकारको निर्णयहरू गरेका थियौँ। र हामीले स्वाभाविक रूपमा पछिल्लो समयमा जसरी हामीले सुरुको दिनमा पुरानो पुस्तालाई जोड्नुपर्ने आवश्यकता महसुस गर्यौँ, त्यसै गरी पछिल्लो समयमा हामीले नयाँ पुस्तालाई राजनीतिमा जोड्नु पर्दछ भन्ने कुराको आवश्यकता महसुस गरेरै हरेक वडामा 10 जना युवा खोज्नुहोस् भनेर हामीले तपाईँहरूलाई निर्देशन गरेका थियौँ। त्यो निर्देशन कार्यान्वयन नभएपछि त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि अब हुने हरेक अधिवेशनमा 40 वर्ष मुनिका युवाहरूको लागि आरक्षणको व्यवस्था गर्नुपर्दछ भनेर प्रदेश कमिटीका हकमा 40 वर्ष मुनिका 10% युवाहरूलाई अनिवार्य रूपमा नेतृत्वमा ल्याउनु पर्ने, जिल्ला अधिवेशनमा 15% युवाहरूलाई नेतृत्वमा अनिवार्य रूपमा सामेल गर्नुपर्ने, पालिका तहमा 20% 40 वर्ष मुनिका युवाहरूलाई अनिवार्य रूपमा नेतृत्वमा सामेल गर्नुपर्ने र त्योभन्दा तल्लो तहमा 33% युवाहरूलाई अनिवार्य रूपमा नेतृत्वमा सामेल गर्ने कुरा गर्यो। हामीले बदलिँदै गरेको ट्रेन्ड थाहा नपाएको भए यस प्रकारको निर्देशन गर्थ्यौँ र, तर पनि हामीले त्यो चिजको महत्त्वलाई बुझेर नवयुवाहरूका बीचमा पार्टी कामलाई योजनाबद्ध रूपमा लाने कुरामा हामीले जति गम्भीरतापूर्वक ध्यान दिनु पर्दथ्यो हामीले दिन सकेनौँ। त्यस अर्थमा पार्टीले योजना बनाउँदा बनाउँदै पनि, पार्टीले निर्देशन गर्दा गर्दै पनि युवाहरूलाई मूलधारको राजनीतिसँग जोड्ने कुरामा हामी पछाडि परेको कुरा साँचो कुरा हो, जसलाई जब हामीले राजनीतिक रूपमा शिक्षित दीक्षित गर्न सक्दैनौँ अरू कसैले त्यसलाई दुरुपयोग गर्ने काम गर्दछ। आज तपाईँ हामीले हेऱ्यौँ भने हामीले विद्यालयदेखि नै अनुरासमितिका माध्यमबाट युवाहरूलाई राजनीतिमा जोड्ने काम गर्दथ्यौँ विगतमा, चाहे पञ्चायतकालको कुरा गर्नुहोस् या बहुदल आएपछिको कुरा गर्नुहोस्, विद्यालयदेखि नै विद्यार्थीहरूलाई अनुरासमिका माध्यमबाट राजनीतिसँग जोड्ने काम गर्दथ्यो। तर पछिल्लो समय यस्तो प्रकारको हावाहुरी चलाउने काम भयो। विद्यालय विद्यालयमा राजनीति गर्न पाइँदैन, विद्यालय क्षेत्र भनेको चाहिँ शान्ति क्षेत्र हो, राजनीतिभन्दा टाढा हुनुपर्दछ भन्ने प्रकारको प्रचारबाजी गरियो। र गरियो के त भनेर भन्दाखेरि नेपालका देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गरेका, लोकतन्त्रका लागि लडेका सङ्गठनहरूलाई जान रोकियो र हरेक विद्यालय विद्यालयमा अमेरिकन युथ काउन्सिल गठन गर्ने काम हो। मिल्दछ यस्तो गर्नु? एकातिर विद्यालयमा राजनीति गर्न पाइँदैन भनेर भन्ने, अर्कोतर्फ नेपालको मूलधारको राजनीतिलाई डिरेल गर्ने हिसाबले विद्यालय विद्यालयमा अमेरिकन दूतावासको योजनामा काउन्सिलहरू निर्माण गर्ने काम भयो। हामी त्यो गलत भयो भन्नु पनि सकेन। हाम्रो नयाँ पुस्ता नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको राष्ट्रियताको आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक सांस्कृतिक विशेषतासँग किन जोड्न सकिएन भनेर भन्दाखेरि हामीले उनीहरूका बीचमा गर्नुपर्ने काम गर्न सकेनौँ, जसका कारणले गर्दाखेरि उनीहरूलाई आफ्नो उद्देश्य अन्तर्गत सञ्चालित गर्ने कुराहरूमा अरू कसैले दुरुपयोग गर्ने मौका पाए। आज हामीले हेर्दाखेरि चाहिँ 23 र 24 गतेको घटना एउटा आकस्मिक र कल्पनीय घटनाका रूपमा घटेपछि हामी सबै आश्चर्यमा परेका छौँ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि नयाँ पुस्ताका बीचमा हामी जान नसक्दाको परिणामका रूपमा हामीले यसलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ हामीले भनेका थियौँ, 79को निर्वाचनलाई विश्लेषण गर्दै सहरिया मध्यम वर्गलाई हामीले जसरी जोड्नु पर्दथ्यो जोड्न सकेका छैनौँ है। सहरिया मध्यम वर्ग आफू एक प्रकारको सबै प्रकारका अवसरहरू, सुख सुविधाहरू भोग गर्न चाहन्छ, तर सहरिया मध्यम वर्ग नेतृत्वमा आदर्शको खोजी गर्दछ। सहरिया मध्यम वर्गले खोज्ने कुरा के हो त भन्दाखेरि नेताहरू भनेका आदर्शवादी हुनुपर्दछ, उनीहरू त्यागी हुनुपर्दछ। यो प्रकारको मानसिकता सहरिया मध्यम वर्गको मानसिकता हुने गर्दछ। र हामी पछिल्ला दिनहरूमा हाम्रा आनी बानी व्यवहारहरू एक प्रकारले भन्ने हो भने आदर्शबाट अलिक विमुख हुन थाले, भड्किलो गतिविधिहरूमा हामी संलग्न हुन थाल्यौँ। एक प्रकारले भोज भतेरहरू गर्दा गर्दा पास्टीदेखि लिएर सबै प्रकारका कुराहरूमा तछाड मछाड गर्ने खालको संस्कृति, हाम्रो जनवादी बिहे गर्ने परम्परालाई हामीले छोडिदियौँ, मित्रमित्रताको आदर्शलाई हामीले छोडिदियौँ, बचतको संस्कृतिलाई हामीले छोडिदियौँ, रबाब देखाउने शैली तपाईँ हाम्रो बिचमा पनि हुर्कन थाल्यो। त्यसले सहरिया मध्यम वर्गले जस्तो प्रकारको आदर्श नेतृत्वको परिकल्पना गर्दछ त्योबाट हामी टाढिएपछि सहरिया मध्यम वर्ग हामीबाट टाढिन थाल्यो। यो पनि हामीले विश्लेषण गरेर नै बतायौँ। यो अहिले आएर चाहिँ 23 र 24 गतेको घटना पछाडि महसुस गरेको कुरा त होइन त, 79को निर्वाचन पछाडि हामीले भनेको कुरा हो। त्यसपछि हामीले भन्यौँ ठुलो सङ्ख्यामा नेपालीहरू विदेश जाने र विदेशमा गएका नेपालीहरू मूलधारको राजनीतिबाट टाढिने क्रम सुरु भएको छ। त्यसर्थ विदेश जानेहरूका बीचमा राजनीतिक कामलाई जोड दिनुपर्दछ। को कहाँ गएको छ भन्ने कुराको विवरण तपाईँहरूले पठाउनुहोस्। हामीले तपाईँहरूलाई भन्यौँ तपाईँहरूका जिल्ला जिल्लाबाट को विदेश गएका छन् सबै विवरण पठाउनुहोस्, त्यहाँ सङ्गठित रूपमा काम गर्नुपर्दछ, त्यसले परिस्थितिलाई अनुकूल बनाउनका लागि सहयोग पुर्याउँदछ भनेर भन्यौँ। तर त्यो काम पनि हामीले जसरी गर्नु पर्दथ्यो गर्न सकेनौँ। र अर्कोतिर सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने कुरामा हाम्रो जुन प्रकारको एउटा सबलता थियो, 51 सालको 9 महिने सरकारदेखि हामीले भूमिहीन सुकुम्बासीहरूका सन्दर्भमा जुन प्रकारको मानक खडा गरेका थियौँ, पछिल्लो समय चाहिँ आयोग गठन गर्ने, आयोगले काम गर्न नपाउने, अदालतमा मुद्दा मामिलाबाट चाहिँ आयोग विघटन हुने प्रक्रियाबाट चाहिँ सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरू निराश भइरहेको अवस्था थियो। त्यो चिजलाई सम्बोधन गर्नुपर्दछ भनेर हामीले निष्कर्ष निकालेका थियौँ। यही होइन र स्वाभाविक रूपमा हामीले यी तीनवटा चारवटा प्रवृत्तिहरूमध्येको एउटा प्रवृत्तिको सम्बोधनका सन्दर्भमा हामी सबभन्दा ज्यादा सिन्सियर भएर लाग्यौँ। खास गरी केपी ओलीको नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नका लागि कानुनमा सुधार गर्ने कुरादेखि लिएर चाहिँ आयोग गठन गर्ने र यो कार्यकालमा सम्पूर्ण रूपमा समस्या समाधान गर्ने उद्देश्यका साथ अन्तिम पटकका लागि भनेर हामीले भूमि आयोग गठन गर्ने काम गर्यौँ। तपाईँहरूलाई थाहा छ, अरू सबै अध्यादेशहरू संसदले स्वीकार गर्यो, भूमि सम्बन्धी अध्यादेश संसदमा प्रवेश गर्नै सकेन। उनीहरूलाई राम्ररी के थाहा थियो त भन्दाखेरि यो समस्या हल गर्ने हो भने नेकपा एमाले बलियो भएर जान्छ गरिबहरूका बिचमा भन्ने कुरा बुझेरै उनीहरूले त्यसलाई अल्मल्याउने काम गरे। तर पनि हामीले निरन्तर रूपमा प्रयत्न गरेर चाहिँ नियमित प्रक्रियाबाट भए पनि संसदबाट विधेयक पारित गरेरै छोड्ने प्रकारको सङ्कल्प गऱ्यौँ र कामलाई अगाडि बढायौँ। त्यसर्थ पछिल्लो समय पार्टीसँग भूमिहीन सुकुम्बासीहरू चाहिँ आशावादी भइसकेका थिए। जहाँसम्म 23 गतेको घटनाको सन्दर्भ छ, हो, स्वाभाविक रूपमा सर्वोच्च अदालतले सोसल मिडिया नियमन गर्ने सम्बन्धमा परमादेश जारी गरिसकेपछि हामी सबैलाई लागिरहेको कुरा के थियो भने नेपालमा सोसल मिडियाको प्रयोग सकारात्मक काममा मात्रै भइरहेका छैन। नेपाली समाजलाई गलत दिशातर्फ लैजानका लागि सोसल मिडियाको दुरुपयोग भइरहेको छ। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढी चलाइएको छ भनेर हामीले त्यसप्रति अत्यन्त चिन्ता गर्दै र म तपाईँलाई सुनाउन चाहन्छु, 9 केन्द्रीय कमिटीको बैठकमा हामीले एउटा निष्कर्ष निकालेका थियौँ। धेरै पुरानो कुरा होइन, धेरै समय अगाडिको कुरा हो। के निष्कर्ष निकालेका थियौँ भने हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्वका विरुद्धमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा सोसियल मिडिया वारको तहमा परिचालित भइरहेका छन्। ती चारवटा शक्तिहरू कुन हुन् भनेर हामीले किटानीका साथ अन्तर पार्टी निर्देशन जारी गरेका थियौँ। ती चारवटा शक्ति कुन कुन थिए त भन्दाखेरि पहिलो शक्ति हो नेपालको देशभक्तिपूर्ण आन्दोलनका कारणले आफ्नो स्वार्थ पुरा नभएको ठान्ने विदेशी शक्तिहरू, त्यही भनेको छ हामीले। त्यसपछि दोस्रो शक्ति एमालेका विरुद्ध केन्द्रित भएर लागिरहेको शक्ति कुन हो त भन्दाखेरि प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरू, जो नेपालमा नेकपा एमालेका कारणले राज संस्था पुनर्स्थापना गर्न सकिएन भन्ने मान्यताका आधारमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा केन्द्रित भएर लागेका छन् भनेर हामीले किटान गरेका थियौँ। र तेस्रो शक्तिका रूपमा नेकपालाई विभाजित गर्नका लागि भूमिका खेल्ने माओवादी केन्द्र र समाजवादी लगायतका शक्तिहरू, पार्टीहरू नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धमा नियोजित प्रचारबाजीमा छन् भनेर हामीले भनेका थियौँ। र चौथो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र भनिनेहरू नियोजित रूपमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा लागिरहेका छन् र तपाईँ हामीले त्यस प्रकारको सङ्गठित हमलाको प्रतिवाद गर्नुपर्दछ भनेर हामीले निर्देशन गरेका थियौँ। तपाईँहरू सबैलाई सम्झना छ। र आज 23 र 24 गतेका दिन जे जे पुस्ताको नाममा जे प्रकारको उपद्रव समाजमा मचाइयो त्यसमा को को संलग्न छन् भनेर भन्दाखेरि तिनै चारवटा शक्ति संलग्न छन्। यही होइन त? के यो सबै विध्वंस मचाउने कुरामा 28 वर्ष मुनिका युवाहरू जो तपाईँ हाम्रा घरमा छन्, जसलाई पश्चिमाहरूले जेनजी नामाकरण गरेका छन्, ती सबै युवाहरूका कारणले यो मुलुकमा यस प्रकारको विध्वंस भएको हो? होइन। तिनका नाममा एक प्रकारले भन्यो भने आफ्ना राजनीतिक स्वार्थहरूको अभिष्ट पुरा गर्ने र बाह्य शक्तिहरूद्वारा प्रचार परिचालित नेपालभित्रकै राजनीतिक शक्तिहरू र नेपालको देशभक्तिपूर्ण शक्तिलाई कमजोर पार्न चाहने बाह्य शक्तिहरूका कारणले गर्दा नै जेनजी युवाहरूले अगाडि सारेका मागहरूको आवरणमा नेपाल राष्ट्रलाई कमजोर बनाउने सुनियोजित षड्यन्त्र गरियो भन्ने कुरा चाहिँ स्पष्ट छ। जेनजी युवाले माग के गरेका थिए भन्नु त? जम्मा तीनवटा माग होइन। भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन र सेवा प्रवाह व्यवस्थित हुनुपर्दछ र बन्द भएको सोसल मिडिया चाहिँ खोल्नु पर्दछ। त्योभन्दा अरू कुनै माग थियो त? र उनीहरूले भनेका थिए हाम्रो कार्यक्रम शान्तिपूर्ण हुनेछ, हामी निषेधित क्षेत्र प्रवेश गर्दैनौँ। आयोजकहरूले भने त त्यही हो नि, होइन? र निषेधित क्षेत्र तोड्ने काम भएपछि हाम्रो उद्देश्य पुरा भयो, अब घर फर्कनु भने होइन र? आन्दोलनकारीहरूका तर्फबाट त्यही कुराको सन्देश सम्प्रेषण गरे होइन? तर त्यो दिन जब ब्यारिकेड तोड्नका लागि एक प्रकारले सङ्गठित स्वभाव प्रयोग भयो र बानेश्वरमा ब्यारिकेड तोड्ने बित्तिकै तीनतिरबाट मोटरसाइकलको एउटा दस्ता ठुलो सङ्ख्यामा बानेश्वरमा प्रवेश गरेर त्यसपछि संसद भवनमा प्रवेश गर्नका लागि युवाहरूलाई उत्तेजित गर्ने र आफै पर्खाल भत्काउनेदेखि लिएर चाहिँ प्रहरीमाथि ढुङ्गा मुढा गर्ने काममा संलग्न भएका दृश्यहरू त आजभोलि सोसियल मिडियामा छ्यापछ्याप्ती छन्। जब त्यो आन्दोलनमा अरूलाई सहभागी हुनका लागि आह्वान पनि गरेका थिएन। 23 गतिको आन्दोलनमा अरू उमेर समूहलाई सहभागी हुनका लागि आह्वान गरेका थिएन। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, नेपाल प्रहरीले लाखौँ लाख भिडको पनि व्यवस्थापन गर्दै आएको थियो इतिहासदेखि नै। भिड व्यवस्थापन गर्दाखेरि नेपाल प्रहरीले जुन प्रकारका तरिकाहरू प्रयोग गर्ने गर्दछ, 23 गतेका दिन दमनका लागि प्रयोग गरिएको तरिका र नेपाल प्रहरीले विगतमा प्रयोग गर्दै आएको तरिका मिलेको छ कि छैन? लाखौँको भिड व्यवस्थापन गर्न सक्ने नेपाल प्रहरी 10,000 पनि नरहेको जुलुसको व्यवस्थापन गर्ने कुरामा किन असफल भयो? यो प्रश्नको उत्तर कसले दिन्छ? काठमाडौँ उपत्यकामा लाखौँ लाखौँ जुलुसको व्यवस्थापन गर्ने सामर्थ्य राख्ने नेपाल प्रहरी 10,000को भिडको व्यवस्थापन गर्न सकेन र एकै दिन त्यति ठुलो सङ्ख्यामा स्कुले बच्चाहरूको हत्या, सयौँको सङ्ख्यामा घाइते भए र हत्या भएका र घाइते भएकाहरूको एक प्रकारले उनीहरूमा प्रयोग गरिएको बुलेट हेर्नुहुन्छ भने नेपाल प्रहरीले भिड व्यवस्थापन गर्ने सन्दर्भमा पहिले लाठी प्रहार गर्दछ, अश्रु ग्यास हाल्दछ, पानीको फोहोरा प्रयोग गर्ने गर्दछ, रबरको गोली हान्ने गर्दछ, त्यसपछि हवाई फायर गर्ने गर्दछ, अन्त्यमा उसले अन्तिम अस्त्रका रूपमा घुँडामुनि अथवा कम्मरमुनि प्रहार गरेर मान्छेलाई तितरबितर गर्ने गर्दछ। अहिलेसम्म नेपाल प्रहरीले प्रयोग गर्दै आएको बल प्रयोगको तरिका यही हो। 23 गतेका दिन प्राय सबै बुलेटहरू छाती र टाउकोमा देखियो। के यो सामान्य घटना हो? अर्थात् राष्ट्रलाई एक प्रकारले कमजोर बनाउने उद्देश्यका साथ योजनाबद्ध ढङ्गले नवयुवाहरूलाई प्रहार गरेपछि समाज भड्किन्छ भन्ने योजनाका साथ लोकतन्त्रलाई, गणतन्त्रलाई, नेपाल राष्ट्रलाई कमजोर बनाउने उद्देश्यका साथ युवाहरूको हत्या गरिएको छ, त्यसको छानबिन हुनुपर्दछ भन्ने कुरामा यो सरकार, अहिले बनिरहेको सरकार के त्यो हिसाबले गम्भीर देखिन्छ? ऊ के गर्छ त भनेर भन्दाखेरि त्यो दिनको घटनाको जिम्मेवार भने त प्रधानमन्त्री हुन् भनेर किटान गरिदिन्छ। गृहमन्त्री प्रधानमन्त्रीलाई गिरफ्तार गर्नु पर्यो भनेर आदेश दिन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालको इतिहासका सन्दर्भको कुराकानी गर्दाखेरि धेरै ठुल्ठुला राजनीतिक आन्दोलन बेहोरेर नेपाल राष्ट्र यहाँसम्म आइपुगेको छ। हरेक घटनाको विश्लेषण गरौँ। पहिले सामन्ती राजा रजौटाहरू लड्दाखेरि पनि एकले अर्कालाई लडेर जित्दाखेरि पनि उनीहरूले सम्पदामाथि कहिले प्रहार गरेन। इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले कान्तिपुर कब्जा गरेका थिए, तर त्यति बेलाको मल्ल राजाहरूको दरबार सांस्कृतिक सम्पदा सुरक्षित रह्यो। हाम्रो परम्परा यही होइन। 7 सालको कुराकानी गर्नुहुन्छ भने मुक्ति सेनाले हतियारका माध्यमबाट राणाशाहीका विरुद्ध लडाइँ लडेर विभिन्न मोर्चा कब्जा गर्दै अगाडि बढ्यो, तर उसले सुरक्षा निकाय बस्ने भवनहरू आगजनी गर्दै हिँड्यो। कतिपयले भन्ने गर्नुहुन्छ आक्रोश त भइहाल्छ नि, के मुक्ति सेनाका जवानहरू मारिएका थिएन लडाइँका क्रममा? उनीहरूले जित्दाखेरि उनीहरूमा उन्माद र आक्रोश हुँदैन थियो, तर के उनीहरूले आगजनी तोडफोड गर्दै हिँडे?
त्यो पनि हामी पाउँदैनौँ नेपालको इतिहासमा। बरु राणाशाही अन्त्य हुँदाखेरि मिलिजुली सरकार बनाएर देख्छौँ हामी। मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर क्रान्तिको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस सरकारमा सामेल भएको इतिहास पढ्छौँ हामी। 7 सालको क्रान्तिको इतिहास त यस्तै हो नि। धेरै परको कुरा के गर्नुहुन्छ? 46 साल 47 सालको कुराकानी गर्ने हो भने ललितपुरवासीले पाटन मुक्त गरिसकेपछि एक प्रकारले भने राजा वीरेन्द्र घोडा टेक्न बाध्य भए। तपाईँ हामी सबैलाई थाहा छ। त्यस पछाडि बनेको अन्तरिम सरकार कस्तो थियो भन्नु त? त्यो अन्तरिम सरकारमा 3 जना नेपाली काङ्ग्रेसका अन्तरिम सरकार र अन्तरिम संविधान निर्माण गर्ने आयोगकै सन्दर्भमा कुराकानी गर्ने हो भने दुवैमा के थियो त भन्दाखेरि राजाका प्रतिनिधि पनि थिए, पाँच मोर्चाका प्रतिनिधि पनि थिए, नेपाली काङ्ग्रेसका प्रतिनिधि पनि थिए। त्यही होइन र? एउटाका विरुद्ध अर्काले लडाइँ लडाउँछ, जित्दछ, तर पनि मिलेर समाज चलाउने संस्कार हो नेपाली समाज। म तपाईँलाई सुनाउन चाहन्छु, 62-63 को आन्दोलन नेपाली समाजमा कसरी निर्माण भयो भनेर भन्दाखेरि जसका विरुद्ध माओवादीले हतियार उठाएका थिए त्यो हतियार कसका विरुद्ध थियो भन्नु त? अहिले त माओवादीहरू भन्छन् राजाका विरुद्ध थियो भन्ने कुरा न हो। 10 वर्षे माओवादी शस्त्र सङ्घर्षमा उनीहरूको निशानामा को थिए भनेर भन्दाखेरि दरबारीहरू थिए, कोही पनि थिएन। को थिए भनेर भन्दाखेरि राजनीतिक दलका नेता कार्यकर्ताहरू थिए र सुरक्षा अङ्गका रूपमा भन्ने भने नेपाल प्रहरी निशानामा थियो। यही होइन र? पछि राजा ज्ञानेन्द्रले माओवादीका विरुद्धमा सेना परिचालन गर्ने निर्णय भएपछि सेनासँग मुठभेड भयो। सेनासँग मुठभेड नहुन्जेलसम्म त न सेनाका जवानलाई माओवादीले छोएको देखिन्थ्यो, न दरबारीहरूलाई उनीहरूले कुनै प्रकारको भौतिक आक्रमण गरेर देखिन्थ्यो। यतिसम्म कि उनीहरूले गठन गर्ने कथित जनसरकारहरूको घोषणा सभामा दरबारी पूर्व पञ्चहरू अतिथिका रूपमा बोलाइन्थे। माओवादी द्वन्द्वको समयको यथार्थ चित्र त्यही होइन र? तर त्यही राजनीतिक दलहरूले जब सफलता हासिल गरे 62-63मा, त्यसपछि उनीहरूले त्यही माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर शान्ति सम्झौता गरेर समृद्ध सरकार गठन गरिकन र दुवै पक्ष बसेर अन्तरिम संविधान जारी गरिकन मुलुकको शान्ति प्रक्रियाको नेतृत्व गरेको समाज होइन यो। तर आज यो अन्तरिम सरकार के साँच्चै नेपाली इतिहासको त्यो परम्परासँग तादम्यता राख्दछ? त्यो संस्कृति यो सरकारमा देखिन्छ? देखिँदैन। अर्थात् अझ म तपाईँलाई भन्न चाहन्छु, अहिले त एक प्रकारले भन्ने गरिएको छ, सुशीला कार्कीलाई त केपी ओलीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरे हो भनेर प्रचार गर्ने गरिन्छ। एकातिर प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरे हो भनेर प्रचार गर्ने, अर्कोतिर त्यही सरकार केपी ओलीलाई कुनै पनि तरिकामा गिरफ्तार गर्नुपर्छ र जेलमा राख्नुपर्छ, केपी ओलीलाई निर्बाध ढङ्गले घुम्न दियो भने त आउने चुनाव पनि एमाले जित्छ भनेर प्रसिद्ध भएको सरकार अहिलेको अन्तरिम सरकार होइन। के यो सरकार स्वतन्त्र निष्पक्ष भयरहित वातावरणमा चुनाव गराउनका लागि प्रतिबद्ध सरकार हो? उसका गतिविधि कामहरूले त्यो सन्देश दिन्छ? दिँदैन। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ अहिलेको घटनाक्रमहरू के हुन् भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। हो, हाम्रो पार्टीका तर्फबाट पार्टी अध्यक्षले कार्यवाहक प्रधानमन्त्रीका रूपमा उहाँले गरेको कुरा कति मात्रै हो त भन्दाखेरि आन्दोलनकारीको मागलाई सम्बोधन गर्नका लागि संविधान सम्मत उपाय खोज्नका लागि राष्ट्रपतिलाई अनुरोध गरे मात्रै हो। कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाऊ, भने होइन, बरु उहाँले राष्ट्रपतिलाई के भनेको हो त भन्दाखेरि प्रतिनिधि सभा विघटन गर्नु हुँदैन, संविधानभित्रैबाट समाधान खोज्नु पर्दछ र यो संविधानभित्रबाट समस्याको समाधान गर्नका लागि प्रधानमन्त्रीका हैसियतमा राष्ट्रपतिलाई उहाँले अनुरोध गर्नुभएको मात्रै हो। आज जुन प्रकारका कुप्रचारहरू भइरहेका छन् त्यो सत्य होइन भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। किनकि माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले पनि मैले पत्र पढेँ भन्ने हिसाबले कुप्रचार गरिराखेको देखिराख्नु भएको छ। कति भ्रमको खेती गर्दा रहेछन् भन्ने कुरा त पढ्न त पुष्पकमल दाहाल प्रचण्डलाई पढ्न आउँछ होला नि त, पढ्न पाएको भए त के लेखाएको थियो भन्ने कुरा त पढे होला नि त। त्यस अर्थमा भ्रमको राजनीतिबाट चाहिँ मुक्त हुनका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म 23 र 24 गतेको घटनामा देशभरिबाट आइरहेका रिपोर्टहरूले के देखाउँछ त भन्दाखेरि त्यो घटनामा बाह्य चलखेलको कुरा आफ्नै ठाउँमा छ, तर हिंसा, तोडफोड, आगजनी गर्ने कुरामा त बाहिरबाट मान्छे त आएको छैन नि त। को छ भन्दाखेरि यही देशभित्रका मान्छे छन्। को छ भनेर भन्दाखेरि सबभन्दा ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू छन्। जहाँसुकै हेर्नुभयो भने अनुहारमा को देखिन्छ भन्दाखेरि रासोपाका मान्छे देखिन्छन्। त्यसपछि को देखिन्छ? माओवादीका युवाहरू देखिन्छन्। वाइसिएलका नाममा उनीहरूले त्यस प्रकारका गतिविधिहरू परिचालित गरेर देखिन्छ। त्यसपछि दुर्गा प्रसाईका मान्छेहरू देखिन्छन्। यही होइन र? त्यसपछि को देखिन्छ भनेर भन्दाखेरि जब रवि लामिछानेलाई नक्खु कारागारबाट बाहिर ल्याउने काम भयो, देशभरिका कैदीबन्दीहरू बाहिर निक्ले र उनीहरू पनि लुटपाटमा संलग्न भएको देखिन्छ। इतिहासकै सबभन्दा ठुलो विनाशमा संलग्नहरू को हुन् त भनेर भन्दाखेरि तपाईँ हामीले आफ्ना आफ्नो ठाउँका अनुहार हेर्ने हो भने यिनै शक्तिभित्र अनुहारहरू देखिन्छन्, जसका बारेमा हामी पहिले कुनै प्रकारको जानकारी राख्दैनथ्यौँ भन्ने कुरा हो र। अर्थात् नौ केन्द्रीय कमिटीको अपानी हेर्नुभयो भने नेकपा एमाले का विरुद्धमा को केन्द्रित छ भनेर किटान गरेका शक्तिहरू नै यो उपद्रवका पछाडि, विप्लवका पछाडि सबभन्दा ज्यादा सक्रिय भएर लागेको। यतिसम्म कि यो जेन्जीका नामको आन्दोलन पछाडि सरकार ढल्यो भने म प्रधानमन्त्री हुन्छु भनेर आशा गरेर बस्ने हो। यो विनाशको जिम्मेवार को हुन् त भन्दाखेरि उनीहरू पनि हो। एक प्रकारले भन्नुहुन्छ भने एउटा प्रश्न स्वाभाविक रूपमा हामीले बुझ्नु पर्दछ, नेपालको सुरक्षा निकायसँग भिड व्यवस्थापन गर्ने सामर्थ्य चाहिँ गुमिसक्या हो त, वा परिस्थितिलाई भड्काउने कुराहरूमा षड्यन्त्रकारी समूहको चाल बुझ्न नसक्या हो नेपालको सुरक्षा अङ्गले? यो त गम्भीर विषय हो नि। एक प्रकारले भन्नुहुन्छ भने सडकमा जति मान्छे आए, के 46 सालको आन्दोलनमा जस्तो सडकमा मान्छे आएको हो त? 62-63को आन्दोलनमा जस्तो सडकमा मान्छे आएको हो त? होइन। तर नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि आन्दोलनमा नभएको क्षति, नेपालको इतिहासमा सबभन्दा धेरै क्षति कहिले भयो त भन्दाखेरि माओवादी द्वन्द्वका समयमा माओवादीहरूबाट भयो भनेर हामी भन्ने गर्दछौँ। त्यसका लागि कति वर्ष समय लागेको थियो भन्दाखेरि 10 वर्ष लागेको थियो। उनीहरूले सूचना सञ्चारलाई रोक्नका लागि टेलिफोनका टावरहरूलाई विस्फोट गर्ने, यातायात ब्लकेड गर्नका लागि पुलहरू भत्काउने, बाटोमा एम्बुस थाप्ने र विभिन्न ठाउँमा लडाइँ पछाडि सरकारी भवनहरू कब्जा गरेपछि आगो लगाउने खालका कामहरू चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा गर्ने गर्दथे र त्यस क्रममा उनीहरूले बैंक पनि लुट्दथे। तपाईँ हामी सबैलाई थाहा छ। तर त्यसो गर्दाखेरि पनि राष्ट्रको जीवनमा 24 गतेका दिन जति क्षति भयो त्यति क्षति माओवादी द्वन्द्वका क्रममा पनि भएको थियो। यति ठुलो क्षति राष्ट्रले बेहोरेको छ। कतिपय मान्छेहरू यसलाई के भन्दछन् त भन्दाखेरि यो सामान्य घटना। अझ के भन्दछन्, 23 गतेको आक्रोशको परिणाम।
अमेरिकाबाट प्रकाशित हुने एउटा अनलाइन रिपोर्टले के भन्दछ भनेर भन्दाखेरि 24 गतेको घटनाका सन्दर्भमा यस प्रकारको आगजनी र तोडफोड सानो समयको योजनामा सम्भवै हुँदैन। एक दिन दुई दिनको आक्रोशमा त्यो सम्भवै हुँदैन। उसले भन्दछ यस प्रकारको तयारीका लागि कम्तीमा एक महिनाको समय लाग्दछ र त्योभन्दा कम हो भने कम्तीमा 15 दिनको समय त यस प्रकारको योजनाका लागि लाग्दछ भनेर रिपोर्ट प्रकाशित गरेका छ। त्यसमा जुन 23 गतेका दिन घटना घट्यो त्यसैको आक्रोशमा यत्रो विध्वंस मचियो भन्ने कुरा चाहिँ सामान्य कुरा हो र। अर्कोतिर जुन प्रकारको प्रज्वलनशील पदार्थको प्रयोग गरियो धेरैले आशंका गरेका छन्, त्यसको फरेन्सिक परीक्षण भयो कि भएन भनेर प्रश्न उठाइराखेका छन्। के हो त भनेर भन्दाखेरि सामान्य प्रकारको पेट्रोलियम प्रडक्टको प्रयोग गरिकन यति ठुलो विनाश सम्भव छैन भनेर भनेका छन्। कति नियोजित रूपमा गरिएको छ भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु उनीहरूको उद्देश्य के थियो भन्ने कुराका सन्दर्भमा सरकारी कार्यालय तोडफोड र आगजनी गरिसकेपछि अधिकांश कम्प्युटरका सिपियु चाहिँ निकालेका छन्। यो सामान्य उत्तेजनामा चाहिँ कम्प्युटरको सिपियु चाहिँ निकाल्ने, अरू बाँकी चाहिँ आगो लगाउने हुन्छ। अथवा अदालतभित्र आगो लाग्दाखेरि जहाँ जहाँ संवेदनशील मुद्दाहरू छन् तिनै मुद्दाहरूका फाइलहरू सबभन्दा पहिले आगो लगाइरहेका छन्। आक्रोशित भिडले त्यस्तो काम गर्न सक्दछ? राष्ट्रका सबभन्दा नेपाल राष्ट्रको सामर्थ्यका रूपमा जुन जुन संरचना हामीले प्रतीकका रूपमा लिन्छौँ तिनै प्रतीकहरूमाथि हमला भएको छ। त्यो छनौट हुन सक्दछ? सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास जस्ता संरचनाहरू जहाँको सुरक्षाको जिम्मेवारी नेपालको राष्ट्रिय सेनालाई, नेपाली सेनालाई दिने गरेका छ, ती ठाउँहरू आगजनीको शिकार भएका छन्। र जनताको जीवनसँग जोडिएको, शान्ति सुरक्षासँग जोडिएको नेपाल प्रहरीका आम संरचनाहरू ध्वस्त गरिएका छन्। अर्कोतिर निश्चित नेता र व्यवसायीहरूका घरहरू छानी छानी आगजनी गरिएका छन्। एक प्रकारले लुटपाट गर्ने लुटेरा हो भने त जहाँसुकै लुट्थ्यो होला नि त, त्यही होइन र? सबै कुरा नियोजित छ, एक प्रकारले भने पूर्व योजना अन्तर्गत छ भन्ने कुरा त छनौटको तरिकाले बताउँछ। उत्तेजना भने त्यस्तो हुँदैन। उत्तेजना हो भने एक ठाउँ उत्तेजना प्रकट भयो भने लहरै त्यो उत्तेजनाका प्रभावहरू देखिन थाल्दछन्। लुटपाट भयो भने जहाँ जहाँ लुट्न सकिन्छ त्यहाँ त्यहाँ लुटिया देखिन्छ, त्यहाँ कुनै छनौट हुने गर्दैन। लुटेराहरूबाट लुट्ने कुरामा छनौटको कुरा हुने गर्दैन। तर 24 गतेको घटनामा आगजनीमा पनि छनौट छ, लुटपाटमा पनि छनौट छ। यो सबै चिजले के बताउँछ त भन्दाखेरि यो सामान्य घटना होइन। त्यस अर्थमा नेपाल राष्ट्रलाई, नेपालको लोकतान्त्रिक भविष्यलाई, संविधानलाई भड्कालोमा हाल्ने योजनाका साथ अगाडि बढाइएको घटना हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अहिले हाम्रै कतिपय नेता कार्यकर्ता कमिटीलाई के लागेको छ त भन्दाखेरि सरकारकै कमजोरीका कारणले पो यस्तो भयो भन्ने लागिरहेको छ, तर तथ्यहरूले त्यस्तो होइन भन्ने कुरा बताउँछ। तथ्य बाहिर आइसकेपछि पनि स्वीकार नगर्नु उचित होइन। कहिलेकाहीँ भ्रममा एउटा गलत धारणा बन्न सक्दछ। जब तथ्यहरूले धेरै कुरा बताउँछन्, जसले म तपाईँलाई बताउन चाहन्छु, 23 गतेको प्रतिनिधि सभा भवनभित्र प्रवेश गर्ने क्रममा प्रयोग भएका शक्तिहरूलाई हेर्नुभयो भने हामी नेपाल, त्यसका कमान्डोहरू, कम्ब्याट ड्रेस प्रयोग गरेका मान्छेहरू कस्ता रहेछन् त भन्दाखेरि हामी नेपालका। त्यस पछाडि मोटरसाइकलबाट आउने ठुलो जत्था के रहेछ भनेर भन्दाखेरि पछिल्लो समय चर्चामा आयो ओरिजिनल तिब्बतियन ब्लड भनेर चाहिँ तिब्बतियन ओरिजिनल ब्लड भन्ने ज्याकेट लगाएका युवाहरू। यी सबै कुराले के कुरा बताउँछ त भन्दाखेरि यो चाहिँ नेपालको घटना भूराजनीतिक द्वन्द्वको परिणामका रूपमा हो कि भन्ने खालको तथ्यहरू उजागर गर्दछ। यो कुनै नेपालको आन्तरिक राजनीतिको कन्फ्लिक्ट मात्रै होइन, भूराजनीतिक द्वन्द्वको परिणामका रूपमा पनि यसलाई हेर्नु पर्दछ भनेर मान्छेहरूले भनिराखेका छन्। र म तपाईँहरूलाई अर्को एउटा कुरा सुनाउन चाहन्छु। इजरायलको एउटा संस्थाले जेनजी आन्दोलनका क्रममा सोसल मिडियाको प्रयोग कसरी भयो भन्ने कुराको अध्ययनको रिपोर्ट बाहिर ल्यायो र उनीहरूको रिपोर्टको निष्कर्ष के छ भन्दाखेरि 23 गतेको घटनामा प्रयोग भएको सोसल मिडियामध्ये मिडियाका एकाउन्टहरूमध्ये 34% एकाउन्टहरू चाहिँ फेक एकाउन्ट प्रयोग भएको भनेर उसले विश्लेषण गर्यो। र अर्कोतिर त्यस्ता एकाउन्टहरूमा सम्प्रेषण भएको सामग्रीहरूमध्ये एक तिहाई सामग्रीहरू चाहिँ एआई जेनेरेटेड एक प्रकारको नक्कली सामग्रीद्वारा चाहिँ भिडलाई उत्तेजित बनाउनका लागि प्रयोग गरिएको भन्ने कुराको रिपोर्ट बाहिर ल्यायो। अब हामी यस्ता रिपोर्टहरू बाहिर आइरहँदाखेरि नेपालकै जेनजीहरूको आन्दोलन भनेर जेनजीको आन्दोलनमा सीमित गर्न सक्दछौँ? हो, जेनजीहरूको आक्रोश केमा थियो भनेर भन्दाखेरि सोसल मिडिया बन्दमा थियो। किनकि सोसल मिडियाको प्रयोगमा उनीहरूको लत यति बसिसकेका थियो कि त्यो मिडिया बन्द हुँदाखेरि उनीहरू आक्रोशित भए भन्ने कुरा सत्य कुरा हो। तर त्यसलाई दुरुपयोग गर्ने जुन प्रकारको योजना पहिलेदेखि बनिरहेको रहेछ, त्यो योजना नै आज राष्ट्रले बेहोरिरहेको पीडाको मुख्य कारक हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस्तो अवस्थामा हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक भर्खरै हामीले सम्पन्न गरेका छौँ। सचिवालयको बैठक पनि हामी 3 दिन बस्यौँ, एकदम खुला खुलस्त छलफल गऱ्यौँ हामीले। त्यसपछि हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ 29, 30 र 31 गते ललितपुरमै, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। र पहिलो पटक हामीले बैठकमा सहभागी भएका प्रत्येकलाई बोल्न भन्यौँ। जो बैठकमा सामेल भयो हरेकले आफ्नो कुरा राख्यो। हरेकलाई हामीले 3 मिनटको समय दिएका थियौँ। हरेकले कुरा राखेर नेपालको इतिहासमा एउटा मिटिङमा यति धेरै मान्छेहरू वक्ता भएको 328 जना व्यक्तिहरूले बोलेर चाहिँ अध्यक्षले सबैका प्रश्नहरूलाई यथोचित रूपमा जवाब दिएर आजका सन्दर्भमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुराको निष्कर्ष निकाल्ने काम गर्नुभयो। र त्यो निष्कर्षका आधारमा अब हामी यो घटनालाई कसरी हेर्दछौँ, हिजो कसले के भन्नुभयो भन्ने कुरालाई पार्टीले एक प्रकारले भन्यो भने विगतको सन्दर्भमा आफ्नो हिसाबले बुझ्नुभयो भन्ने अर्थमा त्यो कुरालाई पार्टीले एक प्रकारले भन्यो भने सबैलाई छुट दिन्छ। विगतमा कसले के बोल्नुभयो भन्ने कुरासँग पार्टीले कुनै प्रकारको सरोकार नराख्ने कुरा गरेको छ। तर अब फेरि पार्टीले औपचारिक निर्णय गरिसकेपछि पार्टी निर्णयभन्दा बाहिर गएर बोल्ने कुरा चाहिँ उचित हुँदैन, त्यसलाई अनुशासनको विषय बनाउनु पर्दछ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। पहिलो कुरा यो कुरा कमरेडले हृदयङ्गम गर्नुपर्दछ। दोस्रो कुरा, आज मुलुकमा जुन प्रकारको परिस्थिति सिर्जना भएको छ, यो परिस्थिति सकारात्मक दिशातर्फ जान खोज्या हो कि यो नकारात्मक दिशातर्फ जान खोज्या हो भन्ने कुरा हामीले गम्भीर विश्लेषण गरेर के निष्कर्ष निकाल्यौँ त भन्दाखेरि यो परिस्थिति सकारात्मक दिशातिर होइन, नकारात्मक दिशातर्फ मुलुकलाई लैजाने कोसिस भएको छ। एक प्रकारले विगतमा असोज 18 मा प्रतिगमन भाग 1, माघ 19 मा प्रतिगमन भाग 2 भए जस्तै अहिले प्रतिगमन भाग 1 मात्रै भएको छ। अझ खतरनाक योजनाका साथ उनीहरू अगाडि बढ्न सक्दछन्। त्यो योजनालाई रोक्ने हिसाबले हामी तयारीमा जुट्नु पर्दछ भन्ने प्रकारको निष्कर्ष हामीले निकालेका छौँ। त्यस अर्थमा अहिलेको परिस्थिति प्रतिगमनतर्फ उन्मुख छ भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिलेको सरकार कस्तो सरकार हो भन्ने कुराका सन्दर्भमा हामीले आन्दोलनकारीको माग अन्तर्गत संसदभन्दा बाहिरबाट कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो भने पनि प्रतिनिधि सभाले नै उपाय खोज्नु पर्दछ भन्ने सुझाव राष्ट्रपतिलाई दिएका थियौँ। यो होइन कि हामीले चाहिँ संसदभित्रैबाट संसदकै सदस्य, अहिलेकै बहालवाला सदस्य मात्रै प्रधानमन्त्री हुन सक्दछ भनेका थिएनौँ। अरू कसैका नाममा सहमति हुन्छ भने पनि संसदले निकास दिन सक्दछ भन्ने प्रकारको सुझाव दिएका थियौँ। तर त्यो सुझावलाई अस्वीकार गरेर एक प्रकारले भन्ने भने संविधानले नै मिल्दैन भन्ने व्यक्तिलाई, के तपाईँ हामीले संविधान पढ्यौँ भने त सर्वोच्च अदालतका न्यायाधीशहरू पूर्व भइसकेपछि पनि उनीहरू कुनै प्रकारको राजनीतिक नियुक्तिमा सहभागी हुन मिल्दैन भनेर संविधानमा लेखेको छ। सर्वोच्च अदालतकै प्रधान न्यायाधीश त्यो पदमा जान मिल्छ र? मिल्दैन। अर्कोतिर अहिलेकै प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री खिलराज रेग्मीलाई चुनावी सरकारको अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाए बापत उहाँकै नेतृत्वमा फैसला भएर त्यो फैसला के छ भनेर भन्दाखेरि यो चाहिँ संविधान सम्मत छैन, भविष्यमा यसो गर्नु हुँदैन भनेर फैसला गर्ने व्यक्ति को हो त भन्दाखेरि अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजी हो। आफैले अस्वीकार गरेको विधिबाट आफै प्रधानमन्त्री हुने कुरा नैतिक रूपमा मिल्ने कुरा हो र? होइन। अर्कोतिर संविधानभन्दा बाहिरबाट बनेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कुरा संविधान सम्मत हुन सक्दछ? त्यस अर्थमा संविधान भन्दा बाहिरबाट गएर चाहिँ प्रतिनिधि सभा विघटन गर्ने कुरा यो चाहिँ असंवैधानिक छ भन्ने पार्टीको मान्यता हो र मुलुकलाई फेरि लोकतन्त्रको बाटोमा सुरक्षित ढङ्गले अगाडि बढाउने हो भने प्रतिनिधि सभा विघटन फिर्ता गरिनु पर्दछ, प्रतिनिधि सभा पुनर्स्थापित गरिनु पर्दछ भन्ने पार्टीको निष्कर्ष रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले यसो भनिरहँदा जेनजी पुस्ताले उठाएका मागहरूका सन्दर्भमा त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। उनीहरूका मागहरूलाई लोकतान्त्रिक तरिकाबाट सम्बोधन गर्न सकिने निष्कर्ष निकालेका छौँ, किनकि त्यो उनीहरूले अगाडि सारेको माग र हाम्रो एजेन्डामा कुनै अन्तर छैन, किनकि हामी पनि भ्रष्टाचारका विरुद्धमा छौँ, सुशासनका पक्षमा छौँ र सेवा प्रवाहलाई जनपक्षीय बनाउने मान्यताका पक्षमा छौँ। त्यही मान्यताका लागि हामीले कानुन सुधारको अभियान चलाएका छौँ। एक प्रकारले भने जति जति बेला हामी सरकारमा जान्छौँ मुलुकको अर्थतन्त्रलाई सकारात्मक दिशामा पुर्याउने खालको कामको नेतृत्व हामीले गरेका छौँ। त्यस अर्थमा नेकपा एमाले 23 र 24 गतेको घटनाका कारणले जनताका बिचमा जानका लागि सङ्कोच मान्नुपर्ने विषय केही पनि छैन। त्यस अर्थमा हामीले 23 र 24 गतेको घटनाको सही प्रकारका तथ्यपरक विश्लेषणका साथ जनतालाई आफ्नो कुरा बताउने योजनाका साथ जानुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, जति जति षड्यन्त्रहरू बाहिर आउँदै जाँदै गर्छन्, आउनेछन्, त्यति त्यति नेकपा एमाले पार्टी र त्यसको नेतृत्वप्रति जनतामा सहानुभूति र समर्थन बढ्दै जानेछ। त्यस अर्थमा अहिले नेकपा एमाले र यसको पङ्क्ति 23 र 24 गतेको घटनाका कारणले गर्दाखेरि लुक्नुपर्ने, भाग्नुपर्ने अवस्था केही पनि छैन। हो, हामी सरकारबाट बाहिरिएका छौँ, लोकतन्त्र सङ्कटमा परेको छ, तर जनताका बीचमा जाने नैतिक बल नेकपा एमालेसँग बुलन्द छ, किनकि हामी सदैव नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका पक्षमा हामीले भूमिका खेलेका छौँ र हामीलाई प्रहार गर्नेहरू हाम्रो त्यो भूमिकामाथि प्रहार गरेका हुन् भन्ने कुरा हामी बुझ्दछौँ। त्यसै गरी हामीले देश विकासका सन्दर्भका बारेमा म तपाईँलाई भन्न चाहन्छु, यी ललितपुरका बाटाघाटाका कुराकानी गर्ने हो भने 74 पहिले ललितपुरका बाटाघाटा कस्ता थिए सम्झिनु, 74 पछाडि के भयो भन्ने सम्झिनु, त्यो कसले गरे हो भनेर सम्झिनु, नेकपा एमाले जनताले सम्झिन्छ। त्यही होइन र, धेरै परको कुरै गर्दिनँ म। 74 पहिलेको ललितपुरका गाउँ ग्रामीण बस्तीहरू, सहरी बस्तीहरूभित्रका बाटाघाटा सम्झिनुहोस्, 74 पछि भएको परिवर्तन सम्झिनुहोस्, त्यसको नेतृत्वकर्ता को हो त भन्दाखेरि नेकपा एमाले हो भन्ने कुरा हर कोहीले स्वीकार गर्न पर्दछ। अर्कोतिर नेपालमा सामाजिक सुरक्षा, सामाजिक न्याय, लोक कल्याणकारी राज्यका सन्दर्भमा त नेकपा एमाले नै त्यसको पायोनियर हो। अरू कुनै पार्टीसँग त्यसो तुलना हुन सक्दैन। नेपाल जस्तो अल्पविकसित मुलुकमा हामीले सामाजिक सुरक्षाको जुन प्रकारको प्रणाली अगाडि बढाएका छौँ, मलाई लाग्दछ विश्वमै त्यो उदाहरणीय प्रणाली हो। यस्तो पार्टी षड्यन्त्रकारीहरूको षड्यन्त्रका कारणले गर्दाखेरि सत्ताबाट बाहिरिनु पर्यो भन्ने बित्तिकै जनताका बीचमा जानका लागि अप्ठ्यारो बन्नु पर्दछ? पर्दैन कमरेड। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि नेकपा एमाले हो, अहिले हामीमाथि ठुलो प्रहार भएको छ। हाम्रा झन्डै झन्डै 64-65वटा पार्टी कार्यालयहरू तोडफोड गरिएका छन्, आगजनी गरिएका छन्। हाम्रो केन्द्रीय कार्यालयमा ठुलो तोडफोड र आगजनी भएको छ। अहिले पनि त्यसको पुनर्निर्माणको काम हुन सकेका छैन, त्यति धेरै क्षति भएको छ। हाम्रो पार्टीका नेता कार्यकर्ताहरूका निजी भवनहरू र व्यवसायहरू झन्डै झन्डै 170 भन्दा ज्यादा निजी भवन र व्यवसायहरू तोडफोड र आगजनी गरिएका छन्। त्यसलाई हामी पुनर्निर्माण गर्ने काम अझै गर्न सकेका छैनौँ। तर त्यसका बावजुद पनि हामी मुलुकलाई सही दिशा प्रदान गर्नका लागि सक्षम छौँ, प्रतिबद्ध छौँ र अगाडि बढ्दछौँ, अगाडि बढ्न सकिन्छ। त्यो विश्वासका साथ हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रतिक्रियावादीहरूले षड्यन्त्र गर्न सक्दछन्, हामीमाथि ठुलै दमन पनि गर्न सक्दछन्। त्यसबाट हामी आत्तिनुपर्ने कुरा केही पनि छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, असोज 18 पछाडि निराशा फैलिया होइन र एक महिनासम्म हामी काठमाडौँमा आन्दोलन गर्दाखेरि जनताले साथ नदिएपछि आदि सकियो भनेर हिँड्या हो नि हाम्रो नेतृत्व, प्रतिगमन आदि सकियो भनेर। तर प्रतिगमन त झन् फैलिएर माघ 19मा नयाँ प्रतिगमन आएको होइन। तर त्यो प्रतिगमनलाई परास्त कसले गर्यो त? हामीले गरेका हो नि, होइन र? त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अहिले कतिपयले भन्ने गर्नुहुन्छ, मैले पनि सुन्ने गर्दछु, अहिले हाम्रो पार्टी अध्यक्षका बारेमा त आम मान्छेका बिचमा अत्यन्त नकारात्मक धारणा छ। पार्टी अध्यक्षलाई बोकेर त कहाँ चुनावमा जान सकिन्छ भन्ने कतिपय नेता कार्यकर्ताहरू हुनुहुन्छ भन्ने कुरा सुनिन्छ। म तपाईँहरूलाई के कुरा बताउँ त भन्दाखेरि हामी यति छिटो इतिहास नबिर्स्यौँ। नेपालको इतिहासमा सबभन्दा धेरै नारा लागेको विरोधमा, पुत्ला जलेको विरोधमा कसको हो भनेर भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको होइन। 50 सालदेखि लगातार रूपमा 62-63सम्म सबभन्दा धेरै विरोध कसको भयो त भन्दाखेरि गिरिजाप्रसाद कोइराला। हामीले पनि गिरिजाप्रसाद कोइरालाका विरुद्ध नारा लगायौँ। तर जब एजेन्डाको प्रश्न आउँछ, 62-63को आन्दोलनको स्वीकार्य नेताका रूपमा गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिमा स्थापित हुनुभयो। त्यस अर्थमा कुनै पनि व्यक्तिको भविष्यप्रतिको उसको निष्ठा र सङ्कल्प चाहिँ अगाडिको यात्राको आधार हो। आज कसले गाली गर्दैछ भन्ने कुराको अर्थ हुँदैन। भविष्यलाई कसरी डोर्याउने योजना बनाएको छ भन्ने कुराका आधारमा समाजले त्यसको खोजी गर्ने गर्दछ। निराशाका कुरा गर्नेहरूले समाजलाई सकारात्मक दिशामा लैजान सक्दैन। जसले आज पार्टीभित्र निराशाका कुराहरू गर्दछ उनीहरू नेता बन्नै सक्दैन। आशा जगाउनु पर्दछ। आशा जगाउनेहरूले नै समाजमा परिवर्तनको नेतृत्व गर्न सक्दछन्, बिग्रिएको राजनीतिलाई सुधार्न सक्दछन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि, हो हामीलाई थाहा छ प्रहारको निशानामा हाम्रो अध्यक्ष हुनुहुन्छ, तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि उहाँले गरेका कामहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि आरोप लगाए जस्तै हुन् त। नेपालको राजनीतिमा देशभक्तिपूर्ण आन्दोलनका सन्दर्भका बारेमा चाहे नाकाबन्दीको सामना गर्ने कुरा गर्नुहोस्, चाहे नेपालको घुमेको भूभाग समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुरा गर्नुहोस्, चाहे ल्यान्डलक कन्ट्रीलाई ल्यान्डलिङ्क कन्ट्रीका रूपमा बदल्नका लागि चीनसँग व्यापार पारमान सम्झौता गरेर चाहिँ नेपालको सामर्थ्य बढाउने कुरा गर्नुहोस्, या अन्तर्राष्ट्रिय फोरममा नेपालको प्रतिष्ठा उठाउने, आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने हिम्मतीलो नेताका रूपमा हेर्नुहोस्, कसलाई पाउनुहुन्छ? हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई होइन? के हामी यो कुरा जनताका बिचमा लिएर जान नसक्ने अवस्थामा पुगेका हौँ? अथवा नेपालको विकासका सन्दर्भमा नेपाली इतिहास पढ्नुभयो भने रणनीतिक विकासका आयोजनाका हिसाबले अत्यन्त अँध्यारो युगमा रहेका बेलामा रणनीतिक विकासको खाका कोर्यो भनेर भन्ने गरिन्छ राजा महेन्द्रलाई। तर उनले गरेका कामहरू त्यो समयमा महत्त्वपूर्ण थिए, आजका सन्दर्भमा भन्ने पनि सीमित हो। त्यसपछि नेपालको इतिहासमा पूर्वाधार विकासका दृष्टिकोणले सबभन्दा ज्यादा रणनीतिक हिसाबले योजना बनाएर कार्यान्वयन गरेको आज जति पनि मेगा प्रोजेक्टहरू छन् त्यसको योजनाकार को हो भनेर खोज्नुभयो भने नेकपा एमाले र केपी ओली हो भन्ने कुरा प्रमाणित गर्न सकिँदैन। सामाजिक सुरक्षाका सन्दर्भमा त नेकपा एमालेलाई कसैले चुनौती दिन सक्छ र? भनेपछि यी विषयको नेतृत्वकर्ता चाहिँ जनताका बिचमा लिएर जान नसक्ने, कसलाई लिएर जाने? निराशाका कुरा गर्नेहरूलाई, पार्टीभित्र फुट र विभाजनको पैरवी गर्नेहरूलाई लिएर पार्टी बलियो हुन्छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यस्तो बेलामा पार्टीमा एकताको आवश्यकता पर्दछ। पार्टीभित्रको एकता मात्रै होइन, यस्तो बेलामा सिङ्गो लोकतान्त्रिक शक्तिहरूका बीचको एकताको आवश्यकता पर्दछ। किनकि मुलुकलाई सङ्कटमा पार्ने षड्यन्त्र सुरु भएको छ, त्यसलाई सामना गर्नका लागि नेकपा एमाले एक्लै होइन, सिङ्गो लोकतान्त्रिक शक्तिलाई मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले त्यही फैसला गरेका छौँ। त्यति मात्रै होइन, भू राजनीतिक द्वन्द्वमा मुलुकलाई लपेट्ने जुन प्रकारको षड्यन्त्र भएको छ त्यो षड्यन्त्रबाट हाम्रा छिमेकीहरू पनि चिन्तित छन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जसरी नेपालको भू राजनीतिक संवेदनशीलतामाथि जस्तो प्रकारको प्रहार भएको छ, हाम्रा छिमेकीहरू पनि संवेदनशील भएका छन्। यस्तो अवस्थामा यो भू राजनीतिक द्वन्द्वबाट नेपाललाई अलग राख्ने सामर्थ्य एउटा बलियो नेतृत्वले मात्रै गर्न सक्दछ, कमजोर नेताहरूले होइन, बलिया नेताहरूको नेतृत्वमा मात्रै यो भू राजनीतिक द्वन्द्वबाट नेपाललाई जोगाउन सकिन्छ भन्ने मान्यताका आधारमा हेर्ने हो भने हामीले बुझ्नु पर्दछ। यति बेला सही नीतिका आधारमा पार्टी परिचालनको आवश्यकता छ, एकताबद्ध पार्टीको आवश्यकता छ भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा यिनै कुराहरू गरेर आज तपाईँहरूले दसैँ तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूसँग जोडिएर यो भेटघाट कार्यक्रमको आयोजना गर्नुभयो। हाम्रो पोलिट ब्युरो सदस्य सुशीला नेपालजीको नेतृत्वमा देउसी रेखा आउनुभयो र त्यसको एउटा पनि मिसन बनाउनु भएको छ, पार्टी कार्यालय पुनर्निर्माण गर्ने। त्यसका लागि तपाईँहरू सबैलाई सफलता प्राप्त होस् र तपाईँ हामी सबैको जीवन सुखमय रहोस्, मुलुक शान्तितर्फ, उन्नतितर्फ, प्रगतितर्फ अगाडि बढ्ने आधार तयार होस्। र सबभन्दा महत्त्वपूर्ण कुरा त के हो त भन्दाखेरि तपाईँ हामी हिँडेको बाटोमा तपाईँ हामीले आफ्नो परिवारभित्रका नयाँ पुस्ता जेनजीलाई सँगसँगै हिँडाउन सकौँ, त्यति गरे पुग्छ। नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले आफ्नो परिवारभित्रको जेनजीलाई समेटेर हिँड्यो भने यो मुलुकमा नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा कसैले रोक्न सक्दैन। बाहिर बनाउनेहरूका बारेमा धेरै चिन्ता गर्नु पर्दैन, कम्तीमा आफ्नो घर सम्हालौँ हामी सबैले, नयाँ पुस्तालाई विश्वासमा ल्याउँ, भ्रमबाट मुक्त गरौँ। त्यति गर्ने बित्तिकै नेकपा एमाले मुलुकको निर्णायक राष्ट्रिय शक्तिका रूपमा अगाडि बढ्नेछ।